हजार सपनाहरूको माया लागेर आउँछ।
हावासँग जुझ्नुपर्छ, झरीसँग रुझ्नुपर्छ। हावासँग जुझ्नुपर्छ, झरीसँग रुझ्नुपर्छ। कहिलेकाहीँ बिस्तारै हिँडे पनि कहिलेकाहीँ कुद्नुपर्छ। दौडधुपमै सकिनेछ यो जिन्दगी एक दिन, दौडधुपमै सकिनेछ यो जिन्दगी एक दिन। बाँचुन्जेल मनभित्रको मनलाई पनि बुझ्नुपर्छ, बाँचुन्जेल मनभित्रको मनलाई पनि बुझ्नुपर्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 91औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रत्येक श्रृङ्खला यहाँहरूमाझ लिएर आउने क्रममा केराबारी गाउँपालिका 10 र 7 नम्बर वडामा रहेको यो खदम खोलामा मदन भण्डारी राजमार्ग अन्तर्गत बनिरहेको यो निर्माणाधीन पुलबाट यो द्रुत गतिमा बनिरहेको पुल छ। हामी यहाँहरूलाई देखाउन पनि सक्छौँ। यसले सिधै केराबारीबाट धरान जोड्नलाई यो केराबारीको दुःखलाई अन्त्य गर्दैछ। यहाँहरूलाई यो दृश्य पनि देखाउन सक्छौँ। यहीँबाट भिडियो तथा प्रविधि संयोजनका साथीहरू खेमराज आचार्य र हेम सुवेदीको साथमा म उपस्थित भएको छु। आज यो खदम खोलाको डेलबाट, यो निर्माणाधीन पुलको छेउबाट एकजना केराबारीकै स्रष्टा सुमधुर स्वरका धनी विमल रुचाल हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई हामीले लिएर आएका छौँ। उहाँकै सुमधुर स्वर हामी सुन्नेछौँ र केही अन्तरङ्ग पनि गर्नेछौँ। आजको श्रृङ्खलालाई माया गरेर उपस्थित हुनुभएको छ। निरन्तर उहाँ हाम्रो साथमा पनि हुनुहुन्छ। केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष नवीन थापा छेत्रीज्यू, उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
धन्यवाद, नमस्कार।
त्यसै गरी हामीलाई माया गरेर उपस्थित हुनुभएको छ केराबारी साहित्य तथा कला विकास केन्द्रका उपाध्यक्ष युवर रुचाल, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। केराबारीमा रहेर साङ्गीतिक यात्रामा लागिरहनुभएका सुमधुर आवाजका धनी विमल रुचालज्यू, हामीले विशेष स्रष्टाको रूपमा उहाँलाई निम्त्याएका छौँ। विमलजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते। नमस्ते, एकदमै आरामै छु।
आराम हुनुहुन्छ नि? समय कसरी व्यतीत गरिरहनु भएको छ?
समय अहिले फिलहाल चाहिँ म काठमाडौँबाट भर्खरै आएको छु घरमा।
हजुर।
त्यत्तिकै अर्कै घराइसी काममै व्यस्त छु। त्योभन्दा अगाडि चाहिँ मैले एउटा गीत मेरो भर्खर मात्रै रिलिज गरेको छु।
हजुर।
त्यो गीत रिलिज गरेको छु भनौँ न।
हजुर, कुन गीत, आधुनिक गीततर्फ हो कि लोकगीततर्फ?
आधुनिक प्लस लोकगीत टाइपको गीत छ।
हजुर।
यो चाहिँ RSG group, यो एउटा स्मल एप्लिकेसनको माध्यमबाट मैले त्यो एउटा मेरो आवाज सुनेर उहाँ त्यो आवाजलाई चाहिँ त्यो एउटा ग्रुपले होइन, उहाँहरूले चाहिँ सुनेर मलाई एउटा अपर्च्युनिटी जस्तो दिनुभएको थियो होइन।
हजुर। हजुर।
त्यो गीत भर्खरै मात्र मैले गाएर एउटा लिपसिङ भिडियो निकालेको छु।
कसको सङ्गीत, कसको रचना?
यसमा सङ्गीत चाहिँ महेन्द्र थापा मगरले सङ्गीत गर्नुभएको, उहाँको शब्द पनि त्यही।
हजुर।
अनि यसलाई चाहिँ प्रदीप श्रेष्ठ दाइले चाहिँ यसलाई एरेन्जमेन्ट गर्नुभएको, रेकर्ड गर्नुभएको। अनि यसको विशेष यो गीतमा ठुलो योगदान दिनुहुने, लगानी गर्नुहुने डिएन म्युजिक प्रणालीका एकदमै आदरणीय दिदी गरिमा तामाङज्यूले, उहाँले त्यो अवसर मलाई प्रदान गरिदिनु भएको छ।
हजुर।
त्यो गीत भर्खरै मात्र निकालेको छु।
हजुर, सुनौ जस्तो लागेको छ सुरुवाती चरणमा।
आ आ सुन लाउनु भन्दा गुण लाउनु बेस एक बारको जुनीमा, सुन लाउनु भन्दा गुण लाउनु बेस एक बारको जुनीमा, हिरा र मोती धन सम्पत्ति, हिरा र मोती धन सम्पत्ति, के यो तेरो के यो मेरो, मरेपछि माटो अनि खरानी हुनीमा, के यो तेरो के यो मेरो, मरेपछि माटो अनि खरानी हुनीमा। Thank you, thank you,
धन्यवाद, अत्यन्तै सुन्दर आवाज।
thank you so much.
कहिलेदेखि यहाँले गाउन थाल्नुभयो?
मैले गाउन थालेको त 8-10 वर्षै भयो।
हजुर
अब जब म कलेज लेभलमा पढ्दाखेरिदेखि नै म अलिकति गुनगुनाइराख्ने भनौँ न। अब यस्तो हो, मेरो चाहिँ बाजे काका बुवादेखि नै यो गीत सङ्गीतमा अलिकति लगाव भएको कारणले गर्दाखेरि चाहिँ त्यो अवसर चाहिँ मैले पनि इन्सपायर गर्न पाएँ भनौँ न।
हजुर,
उहाँहरूबाट नै मेरो इन्सपिरेसन भनेको चाहिँ उहाँहरू नै हो।
गीत सङ्गीतको यात्रामै हुनुहुन्थ्यो यहाँको परिवार पनि?
हजुर,
हजुर, ए त्यसले पनि प्रभाव पार्यो।
हजुर,
यहाँको आवाज चाहिँ कहाँदेखि मैले पनि गाउन सक्ने रहेछु, अरूलाई सुनाउन सक्ने रहेछु भन्ने यहाँ त्यसरी प्रभावित हुनुभयो?
त्यही हो। स्कुल लेभल सकेपछि चाहिँ म जब +2 पढ्न थालेँ त्यहाँदेखि चाहिँ मैले पनि स्कुल कलेजमा साथीभाइहरूसँग, साथी सर्कलसँग यसो गीत गाउँदा गुनगुनाउँदा, ओहो तेरो भोइस त राम्रो छ, तिमीले त केही गर्न सक्छौ भनेर चाहिँ मलाई एउटा हौसला दिनुहुन्थ्यो।
हजुर
त्यहीँबाट चाहिँ मैले अनि गाउनुपर्छ कि बा भन्ने हुँदाखेरि मनमा त्यस्तो खालको लागेपछि चाहिँ मैले गीत गाउन सुरु गरेँ। गीत गाउनेकै तर उयसमा चाहिँ सङ्घर्षहरू पनि गरियो।
हजुर,
यसरी नै मेरो चाहिँ स्कुल लेभल भनौँ न, कलेज लेभलदेखि चाहिँ स्टार्टिङ भयो।
कुनै सम्झना छ मञ्चमा गीत प्रस्तुत गर्दाको?
मैले कलेजमै एउटा सानो एउटा प्रोग्राम राख्नुभएको थियो हाम्रो सरहरूले।
हजुर
त्यतिखेर मैले गाएको थिएँ, त्यो स्मरण पनि छ। मेरो प्रिन्सिपल उहाँ अहिले उहाँ हुनुहुन्न, मलाई एकदम दुःख लागेको छ, अहिले उहाँ स्वर्गवास भइसक्नुभयो।
हजुर
उहाँले चाहिँ मैले गाउँदाखेरि 500 रुपियाँ पैसा तिमी भोलि गएर केही गर्न सक्छौ है भनेर मलाई एउटा उपहार स्वरूप 500 रुपियाँ दिनुभएको थियो। त्यो अहिले मलाई स्मरण छ। त्यतिखेर मैले गाएको थिएँ एउटा गीत। हाम्रो आदरणीय दाइ, एकदम चर्चित गायक होइन, अब अहिलेको एकदमै राम्रो गायक हुनुहुन्छ। उहाँको गीतहरू म पहिल्यैदेखि नै सुन्ने गर्छु। उहाँ शिव परियार दाई, उहाँको गीत मैले गाएको थिएँ।
हजुर, त्यो सुनाउन सक्नुहुन्छ अहिले?
हुन्छ हुन्छ, म गाउन अलिकति गाएर सुनाउन चाहन्छु। छातीमा हात राखेर, आत्मालाई साक्षी राखेर, छातीमा हात राखेर, आत्मालाई साक्षी राखेर सोच्यौ भने त मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो, मान्छे मान्छे एउटै भन्ने थाहा हुने थियो। Thank you,
अत्यन्तै सुन्दर, यहाँको आवाज अझै सुनिरहँ जस्तो लागेको छ, अन्तरङ्ग पनि गर्दै गरौँला।
thank you so much दाइ। हजुर
विशेष यो अहिलेसम्मको यहाँको साङ्गीतिक यात्राले, गीत सङ्गीतले यहाँलाई के दिए जस्तो लाग्छ?
हजुर हजुर। गीत सङ्गीतले मलाई दिन त धेरै चिजहरू दिएको छ होइन। मैले जीवनमा अहिलेसम्म यो पोइन्टसम्म आइपुग्दाखेरि सङ्गीत क्षेत्रमा मैले खासै त्यस्तो गर्न त सकेको छुइनँ। म पनि एउटा उदयमान नै हुँ, भर्खर स्टार्टिङ हुँदैछ।
हजुर,
मैले सङ्गीतमा सिक्न अझै धेरै छ होइन, र पनि गीत सङ्गीतमालाई चाहिँ माया गर्ने एउटा लभर जत्तिकै भनौँ न, एउटा गीत सङ्गीतलाई चाहिँ माया गर्ने भएको कारणले गर्दा जीवनमा मैले 3वटा गीतहरू चाहिँ एउटा रेकर्ड गर्ने अवसर भनौँ न अपर्च्युनिटी पाएको छु। त्यही हो, त्यसरी नै बुझ्नुपर्छ। मैले चाहिँ जे होस् गीत सङ्गीतमा उपलब्धि भन्दा पनि अब मैले अहिलेसम्ममा चाहिँ 3वटा गीत गाइसकेको छु।
तिनवटा गीत चाहिँ आइसकेको छ।
हजुर
विमल रुचाल भनेर हामीले अब यो साङ्गीतिक यात्रामा अझसम्म हामीले मात्रै नभएर कतिपय गीतलाई माया गर्ने श्रोताहरूले पनि सुनिरहनु भएको छैन होला।
हजुर हजुर हजुर
विशेष गरी धेरै कलाकारहरू एउटा गीत निकाल्दा निकाल्दै पनि भाइरल हुन खोज्छ।
हजुर हो।
यहाँ चाहिँ अझै ओझेलमा तिनवटा निकालेर पनि ओझेल पर्नुको कारण के हो?
यस्तो होला, अब कमी कमजोरीहरू धेरै छन्, भयो होलान् होइन। अब अहिलेको जस्तो अब अहिले जमाना चाहिँ कस्तो छ भने अलिकति पहिला जस्तो अब आधुनिक होइन, पहिला त अहिले एउटा गीत सङ्गीतको महत्त्व बेग्लै थियो।
अहिले त्यो गीत सङ्गीतलाई अर्कै महत्त्व तरिकाले चाहिँ हेर्ने चलन छ।
हो
सायद त्यो प्याटर्नको म नभएको कारणले गर्दाखेरि पनि ओझेलमा परेको हो कि जस्तो मलाई महसुस हुन्छ। त्यही हो, त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अघि क्याम्पसको कुरा गर्नुभयो, अब जोडौँ यहाँको यात्रा, कहाँ जन्मनुभयो, त्यो पढाइको पनि बारेमा थोरै कुरा जानकारी।
हजुर। ए हजुर, मेरो जन्म चाहिँ धनकुटा मा भएको हो, मौना बुदुक भन्ने ठाउँमा, हमेला भन्ने एउटा भनौँ न पहाडी ठाउँमै मेरो जन्म भएको हो।
हजुर
त्यहाँदेखि अब सानैमा बुवा मम्मीहरू यता केराबारी यहाँ राङ्चा भन्ने ठाउँमा चाहिँ बसोबास गर्न थाल्नुभयो।
हजुर,
त्यसरी नै अहिले राङ्चामै छौँ भनौँ न। अनि त्यसपछि अब बिस्तारै बिस्तारै अब हामी पनि हुर्क्यौँ। त्यसपछि अब पढाइको सिलसिला को उयो गर्ने हो भने केराबारीमै म क्लास 6 7सम्म पढेँ। त्यसपछि चाहिँ म उर्लाबारी राधिका स्कुलमा पढेको हो।
अघि जोड्नुभएको प्रभावित भएको कुरा पनि ओर्लाबारीकै कुरा हो त्यसो भने राधिकामा।
हजुर, एकदम एकदम सर, एकदम।
हजुर, ठिकै छ। विशेष गरी अब अहिले चाहिँ पैसा कमाउनतिर युवाहरू, पैसा बिना पनि हुन त हुँदैन, तर विशेष कला क्षेत्र भन्दा पनि कलाले नेपालमा साहित्य सृजनाले, साङ्गीतिक यात्राले जीविकोपार्जन गर्न सकिँदैन जस्तो लाग्ने पनि यो माहौल बनिरहेको छ।
हजुर।
यहाँलाई कस्तो लाग्छ?
अब त्यो गीत सङ्गीत बाट चाहिँ अब भनौँ न अब जीविकोपार्जन गर्न भन्दा पनि यस्तो हो जस्तो लाग्छ मलाई। पहिलो सबैभन्दा पहिलो पोइन्ट भनेको चाहिँ के भने गीत सङ्गीत सृजना चाहिँ आफूमा हुनु पर्यो क्या, कला हुनु पर्यो। अनि त्यसपछि त्यसलाई नै कन्टिन्यू गरेर त्यही सम्बन्धी सिक्नु पर्यो होइन। त्यसको अध्ययनहरू छन्, क्लासहरू छन्, त्यो लिनु पर्यो होइन। अनि त्यसै त्यसै गर्दै गर्दै गएपछि सायद जेबाट पनि त होइन अब सङ्घर्ष गर्दै गएपछि एक दिन न एक दिन सफलता मिल्छ, हुनसक्छ।
साधना छ भने हुन सक्छ भन्ने कुरा।
हो, एकदम राइट।
अहिले त साधना बिनाका च्याउ उम्रे सरीका विशेष अब यो टिकटकले ल्याएको छ। कला बिना पनि भाइरल भएका छन् मान्छेहरू, कला हुनेहरू ओझेल परेका छन्, कलाविहीनहरू भाइरल भएका छन्।
हजुर हजुर हजुर।
यस सवालमा कस्तो लाग्छ यहाँ?
यो चाहिँ म अब केही भन्न सक्दिनँ। यसमा चाहिँ कस्तो हुन्छ भने अब टिकटकमा, यो टिकटक भनेको त मलाई कस्तो, पहिलो कुरा त टिकटक यो एउटा सामाजिक सञ्जाल हो होइन। टिकटक भनेको एउटा सर्टको लागि मात्रै जस्तो लाग्छ क्या मलाई।
मैले जोड्न खोजेको यो भाइरलको कुरा जोड्न खोजेको।
ए हजुर, त्यही त भाइरल। अब टिकटकबाट प्रायः जसो मान्छेहरू चाहिँ अलिकति गीत गाएर होइन, त्यसलाई अब इफेक्ट्सहरू यताउता लाएर चाहिँ नि अलिकति फेसहरू पनि अलिकति क्वालिटीको बनाएर भाइरल हुने चलन छ। यो चाहिँ मलाई त्यति म त्यसमा चाहिँ बिलिभ गर्दिनँ क्या।
हजुर, साधना नै चाहिन्छ भने।
जबसम्म साधना चाहिन्छ, एकदम साधना चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ।
हजुर
पहिला सङ्गीतको भनौँ अथवा कुनै पनि साहित्य सिर्जना जे चिजमा पनि त्यसलाई चाहिँ भित्रीबाट चाहिँ एकचोटि बुझ्नु पर्यो होइन, त्यसलाई अब अध्ययन लिनु पर्यो।
हजुर, लहलैमा लागेर माथि पुग्न सकिँदैन भन्ने कुरा
हजुर, सकिँदैन। त्यो भाइरल भनेको त यो भाइरल भनेको नि एउटा त्यो केही होइन क्या, यो खरे खोलाको त्यो भेल आए जस्तो मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
यो खहरे हुन्छ। गफसप गर्दै गरौँला फेरि पनि।
हुन्छ।
एउटा गीतै सुनौँ, यहाँको आवाज सुनिरहँ जस्तो लागेको छ। यो खदम खोलाको किनारमा छौँ हामी।
ए हुन्छ हजुर। मैले जीवनमा पहिलोचोटि एउटा गीत गाउने अवसर पाएको थिएँ। त्यो गीत मलाई अलिकति तपाईँहरूमाझ अब धेरै पुरानो पनि भयो, 8-10 वर्ष अगाडि रेकर्ड गरेको। त्यसलाई मैले बजारमा चाहिँ ल्याइनँ, जस्ट एउटा रेकर्ड मात्रै गरेको थिएँ। त्यो गीत अलिकति सुनाउन चाहन्छु, स्वीकार दिनुहोला। तिम्रा ती नयनको, तिम्रा ती नयनको भावुकतामा हराए, माया गर्छु तिमीलाई, माया गर्छु तिमीलाई, तर भन्न डराए, तर भन्न डराए, तिम्रा ती नयनको। Thank you. यो चाहिँ मैले जीवनमा पहिलोचोटि गाएको, जस्तो भनौँ न स्टुडियोमा पहिलोचोटि छिर्दाखेरिको अनुभव चाहिँ यो गीतबाट मैले पाएको थिएँ क्या।
पहिलोचोटि यो अभ्यास चाहिँ यो मार्फत गर्नुभयो, पसेर अर्को गीत गाउन आँट्दाखेरि योबाट अभ्यास गर्नु।
अभ्यास। हजुर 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 हजुर
हजुर, यो सम्झना पनि पोख्नुभयो। साङ्गीतिक यात्रा त छँदैछ, अन्य त्योभन्दा अर्को यात्रा यहाँको के छ?
हजुर।
अरू यात्रा त मेरो खासै केही पनि छैन। म जब +2 सकेपछि वैदेशिक रोजगारीको लागि विदेशतिर गएँ। 3 वर्षको बसाइ भयो। त्यसपछि आएर फेरि गीत सङ्गीतलाई नै कन्टिन्युटी दिँदै अहिले बसिरहेको छु भन्नुपर्छ।
यो साङ्गीतिक यात्रामै आफ्नो भविष्य खोजिरहनु भएको छ त्यसो भने?
हजुर, मेरो चाहिँ
सिङ्गो रूपमा साङ्गीतिक यात्रामै होमिन चाहनुहुन्छ पछिसम्म नै?
हजुर हजुर। मैले जहाँसम्म चाहिँ अब मैले चाहिँ त्यही नै अब भनौँ न गीत सङ्गीतलाई नै माया गर्ने भएको कारणले गर्दाखेरि।
अघि 3वटा गीत निकालिसक्नु भएको छ भन्ने कुरा पनि व्यक्त गर्नुभयो।
हजुर,
लगानीको हिसाबले के छ यो लगानी?
यो लगानी भन्दा पनि यस्तो हुन्छ, कस्तो मेरो गीत रेकर्ड गर्नुमा चाहिँ कस्तो भयो भने मैले एउटा यो अनलाइन मार्फतै एउटा स्मुल भन्ने एप्लिकेसन हुन्छ होइन, त्यो एप्लिकेसनमा चाहिँ विभिन्न ठाउँमा छरिएर बस्नुभएका नेपालीहरूले चाहिँ जस्तो गीत सङ्गीतलाई माया गर्ने होइन, खोजी तिर्सना गर्ने गायक गायिका अथवा भनौँ न गीत सङ्गीतलाई माया गर्नेहरूले उहाँहरूले चाहिँ एउटा युनिटी खोल्नु भएको हुन्छ होइन।
हजुर हजुर,
त्यहाँ चाहिँ मैले पनि गाउने अवसर पाएको थिएँ। त्यतिखेर उहाँहरूले सुनेर मलाई त्यो ग्रुपमा इन्भाइट गरेर अनि त्यहीँ फेरि एउटा कम्पिटिसन हुन्छ क्या, अनलाइन कम्पिटिसन भन्छ, त्यहाँ कम्पिटिसन हुन्छ। अनि त्यतिखेर मैले पनि भाग लिएर त्यहाँनिर मैले विनर भएको थिएँ, मलाई विनर को उपाधि दिनुभएको थियो। त्यतिखेर नै मैले यो गीतहरू चाहिँ गाउने एउटा अपर्च्युनिटी पाएको हो।
उहाँहरूले नै यो प्रायोजन गरिदिनु भयो, यहाँको लगानी लागेन त्यसो भने?
हजुर हजुर हजुर, मेरो लगानी लागेन।
एक तरिकाले लगानी त लागेन, त्यसको आएको जुन आय त हुन्छ नि त, इन्कम जस्तो त्यो हुन्छ नि, त्यो चाहिँ के हुन्छ, त्यो स्रष्टाकै हुन्छ, यहाँको आवाजको केही मूल्य, केही भनौँ न अब पारिश्रमिक मूल्य भनेपछि पारिश्रमिक हुन्छ नि।
हजुर। यसमा पारिश्रमिक भन्दा पनि मलाई चाहिँ त्यतिखेर जित्दाखेरि होइन, अब भनौँ न जित्दाखेरि उहाँहरूले चाहिँ मलाई सम्झना स्वरूप प्राइज दिनुभएको थियो, केही रकमहरू पनि दिनुभएको थियो।
हजुर, त्यति नै मात्रै हो।
हजुर, त्यति नै मात्रै। हजुर,
ठिकै छ। अब यो पछिल्ला दिनहरूमा यहाँको एकल एल्बमहरू, एकल सङ्गीतमा, एकल आवाजमा पनि गीतहरू आओस्, योभन्दा फरक तरिकाले होइन, त्यो पनि अपेक्षा गर्दछु।
thank you so much. हजुर, हजुरको आशीर्वाद लागोस्।
पर्यटन र साहित्य सँगसँगै हामी यहाँहरूमाझ 91औँ श्रृङ्खलामा छौँ। यो प्रकृतिको खुल्ला आकाश, अझ भनौँ यो खदम खोलाको किनारमा यो निर्माणाधीन पुलबाट यहाँहरूलाई आजको विशेष स्रष्टा सुमधुर आवाजको धनी विमल रुचालज्यूको केही स्वरहरू सुनाइरहेका छौँ, अन्तरङ्ग पनि गरिरहेका छौँ। हामी सम्झन चाहन्छौँ जेफाले सिर्जना डबलीलाई यहाँसम्म ल्याइ पुर्याउन हरदम सहयोग गरिरहनु भएको छ। केराबारी साहित्य तथा कला विकास केन्द्र, मातृभूमि टी स्टेट, जेफाले होमस्टे, त्यसै गरी हामीलाई मिडियाद्वारा सहयोग गरिरहनु भएको छ नयाँ अनलाइन, समृद्ध बराह क्षेत्र, उज्यालो प्रदेश र मेम्जी फुङ युट्युब च्यानल। हामी सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी यसरी नै चलिरहेका छौँ।
हजुर,
यो एउटा रहरको यात्रा, यहाँको रहर साङ्गीतिक यात्रा, हाम्रो साहित्य, कला र पर्यटनलाई अगाडि बढाउने यात्रा संयोगले भेट भयो, यही तरिकाले जुरेको छ।
एकदम। हजुर,
हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
thank you so much. हजुर,
अन्त्यमा जाँदा जाँदै एउटा गीत सुनौँ र यहाँलाई भन्न मन लागेका केही कुरा सुनौँ।
सर्वप्रथम त जेफाले सिर्जना डबली यो युट्युब च्यानललाई हजुरहरू जति पनि जतिजनाले हेर्नुभएको छ उहाँ यो सिर्जना डबलीलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि सब्सक्राइब भन्छन् नि, सब्सक्राइब, सेयर, यो भिडियोहरू आउने श्रृङ्खलाहरूलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म एउटा मेरो एकदमै अब एकदम चर्चित गायक होइन, पुरानो स्रष्टा, उहाँलाई सम्झँदै भक्तराज आचार्यको गीत हजार सपनाहरू भन्ने गीत थोरै गुनगुनाउन चाहन्छु। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ। Thank you, नमस्ते।
जेफाले सिर्जना डबलीको श्रृङ्खलाहरू यहाँहरूमाझ कहिले गजल विशेष, कहिले कविता विशेष, कहिले साहित्यका विविध खुराकहरूसहित हामी आइरहेका छौँ। लुकेर रहेका प्रतिभाहरू र निरन्तर साहित्य सृजना र गीत सङ्गीतमा लागिरहनुभएका स्रष्टाहरूलाई पनि हामीले उभ्याइरहेका छौँ। आजको श्रृङ्खलामा केराबारीमा रहेर साङ्गीतिक यात्रामा लागिरहनुभएका विमल रुचालज्यूका सुमधुर आवाजहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। केही अन्तरङ्गहरू पनि प्रस्तुत गरेका छौँ। यो खदम खोलाको किनारबाट हामीले जेफाले सिर्जना डबलीको 91 श्रृङ्खलाहरू यहाँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। यहाँहरूलाई कस्तो लागेको छ? जेफाले सिर्जना डबली फेसबुक पेज, जेफाले सिर्जना डबली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने एकपटक जोडिएर हाम्रो यात्रामा सहयात्रा गर्न अनुरोध गर्दै भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा अर्को श्रृङ्खलामा भेट्ने बाचासहित यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी, भिडियो संयोजनका साथीहरू खेमराज आचार्य र हेम सुवेदीको साथमा म बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय पर्यटन।